राजनीतिक दबावमा मेयर बालेन शाह। दर्शकबिन, स्वतन्त्र उम्मेदवारीबाट काठमाडौँ महानगरको मेयर निर्वाचित बालेन्द्र शाह बालेनमाथि सतहमै देखिने गरी राजनीतिक दबाव बढेको छ। काठमाडौँ टावरमा अनियमितता गरेको भन्दै बालेनले कारवाही गरेका महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई सङ्घ सरकारले हाजिर गर्न पठाएपछि र उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा 21 चैत्रमा ढोका फोडेर कार्यालय भित्र्याएसँगै बालेनमाथि राजनैतिक दबाव सुरु भएको हो। त्यसयता प्रमुख प्रशासकीय अधिकृतसँग बालेनको बोलचाल मात्रै बन्द छैन, उपमेयर डङ्गोलसँग पनि भेटघाट छैन। हुँदा हुँदै अब त वडाध्यक्षहरूले समेत बालेनमा तोकेको जिम्मेवारी अस्वीकार गर्न थालेका छन्। अख्तियारले समेत छानबिन गरिरहेका गुरागाईलाई दलबलसहित कार्यालय भित्र्याउने उपमेयर डङ्गोल सङ्घ सरकारको नेतृत्व गरिरहेको एमालेबाट निर्वाचित हुन्। प्रधानमन्त्री केपी शर्मा ओली मुछिएको गिरिबन्धु टी स्टेट लगायत अनियमितताका मुद्दामा बालेनले सामाजिक सञ्जालबाट खरो आलोचना गर्दै आएका थिए। त्यस्तै मेयर बालेनले तोकेका जिम्मेवारी अस्वीकार गर्ने वडाध्यक्षहरू सत्तारूढ एमाले र काङ्ग्रेसबाट निर्वाचित नै छन्। मेयर बालेनले गत बिहिबार महानगर अन्तर्गत विभिन्न समितिका संयोजकहरूको जिम्मेवारी हेरफेर गर्दै वडाध्यक्षहरूलाई जिम्मेवारी तोकेकोमा 3 वडाध्यक्षहरूले अस्वीकार गरेका हुन्। आफूहरूलाई दिएको जिम्मेवारी कार्यपालिकाको बैठकबाट अनुमोदन नभएको कारण देखाउँदै उनीहरूले आइतबार संयुक्त पत्र पठाएर अस्वीकार गरे। बालेनले सुशासन समितिमा वार्ड नम्बर 30 का वडाध्यक्ष दलबहादुर कार्की, सम्पदा तथा पर्यटन समितिमा वार्ड नम्बर 24 का वडाध्यक्ष विनोद राज भण्डारी र सूचना प्रविधि समितिमा वार्ड नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापतिलाई संयोजक तोकेका थिए। कार्की र राज भण्डारी काङ्ग्रेस तथा प्रजापति एमालेबाट निर्वाचित वडाध्यक्ष हुन्। बालेनले 4 समितिको संयोजक हेरफेर गरेकोमा विज्ञान समिति संयोजक तोकिएका वार्ड नम्बर 16 की वडाध्यक्ष रोजिना श्रेष्ठले भने जिम्मेवारी स्वीकारेकी छन्। श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएर निर्वाचित भएकी हुन्। यसअघि नै यी समितिमध्ये 3मा काङ्ग्रेस र 1मा एमालेका वडाध्यक्ष संयोजक थिए। बालेनका स्वकीय सचिव भूपदेव शाहले समितिको नेतृत्व लिन अस्वीकार गर्दै राजीनामा लिएको संयोजकहरूसँग छलफल गर्ने र दिएको जिम्मेवारी नलिए अर्को निर्णय नहुँदासम्मका लागि समितिहरू निष्क्रिय हुने बताए। कारबाहीमा परेका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई 21 चैत्रमा उपमेयर डङ्गोलले नेतृत्व लिएर ढोका नै फोडेर कार्यालय भित्र्याएपछि बालेन र डङ्गोल भेटघाट पनि ठप्प भएको छ। केही वडाध्यक्षले बालेनलाई एक्ला एक्लै भेट्ने गरेका छन्। बालेन र महानगर प्रवक्ता नवीन मानन्धर बीच पनि त्यस यता भेट भएको छैन। त्यस्तै बालेन र गुरागाई बीच पनि भेटघाट र बोलचाल ठप्प नै छ। दुवै आफआफ्नो कार्यकक्षमा आउने र काम गरेर फर्कने गरेका छन्। कार्यालय सञ्चालनको विषयमा समन्वय र सहकार्य हुन सकेको छैन। प्रशासकीय अधिकृतको विषयमा सङ्घ सरकारले मेयरज्यूलाई निकै असहयोग गर्यो। प्रशस्त आधार देखाउँदा पनि महानगरमा जबरजस्ती पठाइयो, बालेनको सचिवालयका एक सदस्यले भने। सोही कारण मेयरज्यूले उपमेयर प्रमुख प्रशासकीय अधिकृतसँग भेटघाट गर्नुभएको छैन। उहाँले सुशासनका लागि पहल गर्दा सङ्घ सरकारले प्रतिशोध राख्यो। हामी व्यक्ति गुरागाईप्रति केन्द्रित होइनौँ, व्यक्तिगत रूपमा कुनै लेनदेनमा छैन, तर अख्तियारले छानबिन गरिरहेका कुरा हो, हामीले सुशासनप्रति ध्यान दिएका हौँ। गुरागाईले मिलेमतोमा काठमाडौँ टावरको नक्सा पास गरेको भन्दै बालेनले उनलाई 7 पुसमा निलम्बन गरेका थिए। निलम्बनपछि उनको कार्यकक्षमा ताला नै लगाइएको थियो। बालेनको सचिवालयले नै गुरागाईमाथि छानबिन अघि बढाइएको थियो भने नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाइदिन सङ्घ सरकारसँग अनुरोध गरेको थियो। तर सरकारले नयाँ प्रशासकीय अधिकृत नपठाइदिएपछि 4 महिनासम्म महानगरपालिका कर्मचारीको तलब र अन्य भुक्तानीको काम रोकिएको थियो। यही बीचमा सरकारले गुरागाईमाथिको आरोप पुष्टि हुन नसकेको भन्दै उनलाई नै महानगरमा हाजिर गर्न पठाएपछि त्यसले राजनीतिक लफडाको रूप लियो। सङ्घ सरकारका कारण रद्द भयो बालेनको जापान भ्रमण। दर्शकबिन, सङ्घ सरकारले समयमै सूचना नदिँदा हालै मेयर बालेनको जापान भ्रमण पनि रोकिएको छ। मन्त्री परिषदले समयमै निर्णय नगरेको र ढिलो गरेको निर्णयबारे समयमै जानकारी नदिएका कारण भ्रमण रोकिएको हो। उनी 28 वैशाखमा जापानको UNCRD smart city सम्बन्धी वर्कसपका लागि जानुपर्ने थियो, तर मन्त्री परिषदले 25 वैशाखमा मात्रै भ्रमणमा स्वीकृत गरेर 26 वैशाखमा जानकारी दिएको थियो। ढिलो निर्णय र सूचना प्राप्त भएकाले भ्रमण रोक्नुपर्ने अवस्था आएको बालेनको स्वकीय सचिव भूपदेव शाहले बताए।
जापानमा जान सचिवालयले 10 दिन अघि नै सङ्घ सरकारसँग अनुमतिको लागि पत्र पठाएको थियो, तर मन्त्री परिषदको बैठकमा ढिलो लगियो। उनले भने, ढिलै गरी सूचना आएकाले तयारी नपुग्दा भ्रमण रोक्नु पर्यो। बालेनलाई गणतन्त्र मूल समारोह समितिमा नराख्दा प्रधानमन्त्री ओलीले यस्तो भनेका छन्। सङ्घ सरकारबाट असहयोग भएको गुनासो काठमाडौँ महानगरले गरिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँका मेयर बालेन्द्र शाह बालेनलाई गणतन्त्र मूल समारोह समितिमा नराख्न निर्देशन दिएका हुन्। गणतन्त्र दिवस मनाउन मूल समारोह समिति गठन गर्न सोमबारको कार्यकक्षमा उपस्थित नभएको भन्दै ओलीले बालेनलाई अर्को पटकदेखि बैठकमै नबोलाउन र समितिमा नाम पनि नराख्न गृह मन्त्रालय लगायत निकायलाई निर्देशन दिएका हुन्। एकपटकको कुरो होइन, दुईपल्टको कुरो होइन, तीनपल्ट होइन, तीनपल्ट लगातार आएन भने त अर्को पल्टसम्मको सोधीखोजी गर्नुहोला, रेकर्ड हेर्नुहोला, को को आउँदैन सोधेर आउने होइन, आउन सकिन भने नाम राखिन्न, इतिहास बनिरहने नाम छापिरहने मान्छे नआउने, प्रधानमन्त्री ओलीले भने। मेयर बालेनका स्वकीय सचिव भूपदेव शाह प्रधानमन्त्रीको यस्तो अभिव्यक्तिले काठमाडौँ महानगर केन्द्र सरकार विहीनताको अवस्थामा रहेको पुष्टि गरेको बताउँछन्। सिंहदरबारको सरकारबाट संविधानको मर्म अनुसार सह अस्तित्व, सहकार्य र समन्वय भएन, हाम्रो लागि केन्द्र सरकार भिन्नताको अवस्था छ, उनले भने। आजको प्रधानमन्त्रीको अभिव्यक्तिले पनि यसलाई थप स्पष्ट पारेको छ। सिंहदरबारले स्थानीय सरकारलाई सरकार देखिन एउटा शाखा मात्रै देख्यो। प्रधानमन्त्रीको प्रेस सल्लाहकार प्रकाश सिलवालले अर्को पटकदेखि बैठकमा नआए नाम नराखिने छलफल बैठकले गरेको बताए। यो पटक होइन, अर्को पटक पनि कुनै पनि महानगरको प्रमुख नआए नाम नराख्ने छलफल भएको हो। उनले यसपटक त नाम राखिएकै छ। ओली बालेन विवाद श्रृङ्खला बालेनले मेयरमा उम्मेदवारी दिएपछि चुनावकै बेला ओलीबाट टिकट पाएका एमाले उम्मेद्वार केशव स्थापित र ऱ्यापर केटो आफूसँग भिड्न आएको भन्दै होच्याउने गरी व्यङ्ग्य कसेका थिए। भलै त्यसलाई चुनावी घोचपेचको रूपमा मात्र लियो। जब स्थापितलाई तेस्रो नम्बरमा धकेलेर बालेन मेयरमा उदाए, त्यसको केही समयपछि ओली र बालेन विरुद्ध खलिन थाले अथवा ओली बालेन विरुद्ध खनिए। महानगरको फोहोर नउठेपछि बिग्रिएको सम्बन्धबीच ओलीले बालेनलाई केटाकेटी भनिदिएपछि सामाजिक सञ्जालमा वार सुरु भयो। बालेनको निर्देशनमा धरहरामा पार्किङ खोलाएपछि त ओली झन बिच्किँदै गए। यिनै घटनाक्रमबीच बालेनले झापा दमकमा ओलीको पहलमा ठड्याइएको बिजनेस टावरलाई फेसबुकबाटै अग्लो घरको संज्ञा दिए। सरकारले चक्रपथ निर्माणमा ढिलासुस्ती गरेर जनतालाई शास्ति दिएको भन्दै मेयर बालेनले गत वर्ष एमालेबाट भौतिक पूर्वाधारकोमा रहेका रघुवीर महासेठलाई दैनिक एक ट्रक धुलो उपहार पठाउने भन्दै फेसबुकमा लेखे। त्यस लगतै सडक विभाग अन्तर्गत सडक सुपरिवेक्षण तथा अनुमोदन कार्यालय काठमाडौँमा गेटमा एक ट्रक धुलो फ्याँकेको भिडियो समेत सार्वजनिक गरे। ओली झन आक्रोशित भए, सार्वजनिक कार्यक्रमबाट विरोध गरे। न्यू रोडमा सडक पेटी विस्तारका कार्यक्रम महानगर र सडक विभाग बीचको विवादमा पनि एमाले र बालेनको आलोचना उत्रियो। त्यसबारे एमाले सचिव योगेश भट्टराई सदनमै बोले। एमालेबाट निर्वाचित वडाध्यक्ष चिनीकाजी महर्जनले बालेनले क्षेत्राधिकार मिचेर न्यू रोडमा सडक पेटी विस्तार गरेको भन्दै विरोध गरे। यो प्रकरणमा एमाले र काङ्ग्रेस जनप्रतिनिधिले उनलाई घेरे। महानगरले भत्काएको न्यू रोडको सडक ओली सरकारले बनाउन लागेपछि बालेनले गिरिबन्धु टी स्टेटमा मुछिएका ओलीमाथि फेसबुकबाटै कटाक्ष समेत गरे। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यू रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नुभएछ, उनले लेखे। विवाद बढ्दै जाँदा बालेन समर्थकले ओलीको फेसबुक पेज अनफलो अभियान नै चलाए। ओलीसँग बालेनको अर्को टकरावको विषय एमाले लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सम्बन्धी मुद्दा हो। शर्माको घरमा काम गर्ने एक बालिकालाई महानगरपालिकाले गत वर्ष जेठमा उद्धार गरेको थियो। छानबिनको क्रममा उनलाई शर्माले यातना दिने गरेको खुल्यो। सोही आधारमा महानगरले सांसद शर्मा विरुद्ध काठमाडौँमा प्रहरीमा जाहेरी दिइन्। तर ओली सरकारकै दबावमा शर्मा विरुद्ध मुद्दा नचलाउने निर्णय गरिएकोमा बालेन आक्रोशित बनेका थिए। पछिल्लो समय प्रमुख प्रशासकीय अधिकृतको विषयलाई लिएर टकराव चलिरहेको छ।